साथीहरू, तपाईँहरू देखिरहनु भएको छ यो हामीले निबुवा पेल्न लागेका छौँ। यो निबुवामा चाहिँ यति धेरै यो फ्रुट फ्लाई ब्याक्ट्रोसेरा मिनाक्स भन्ने चाहिँ लागेको रहेछ कि लगभग यति निबुवा चाहिँ हामीले काटेर हेर्दाखेरि पेल्नको लागि तयार पेल्नु पर्यो भनेर लाग्दाखेरि चाहिँ यसमा ल तपाईँहरू देखिरहनु भएको छ, यति निबुवा काट्दाखेरि चाहिँ यति धेरै किरा लागेको यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। मैले यो प्लास्टिकमा हालेर राखेको छु। यो प्लास्टिक चाहिँ हामीलाई औँसा किरा सङ्क्रमित फल सङ्कलन प्रवर्धन कार्यक्रम अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ सिन्धुलीले दिएको प्लास्टिक छ। यो एक प्लास्टिक चाहिँ यहाँ भरिसकेको छ। यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु। ल हेर्नुहोस्, हेर्नुहोस् है त, यस्तो भएर यस्तो यस्तो, ल हेर्नुहोस्, यो प्रत्येक यो यहाँ सङ्कलन गरेको फल जति सबै यसरी सब किरा लागेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो सबै नै त्यस्तै भएर भरिएको छ। त्यसै गरी हामीले अर्को प्लास्टिकमा नि यहाँ हाल्न सुरु गरिसकेका छौँ। अझै अब यो एक डोका जति निबुवा छ। अब यसमा कति धेरै ऊहरू छन्, अब यति काट्दा त यति धेरै भइसकेको छ। र साथीहरू, त्यति निबुवा काट्दाखेरि चाहिँ लगभग हाम्रो दुई प्लास्टिक चाहिँ यो औँसा लागेको निबुवाहरू भएको छ। अब यसको व्यवस्थापनको लागि चाहिँ हामीले यो विषादी, यो रोगर प्लस भन्ने विषादी चाहिँ यो प्लास्टिकभित्र अलिकति अलिकति हालेर, जे होस् 30-40 ml 50 ml हुने गरी जति हालेर हामी चाहिँ यो प्लास्टिकको मुख बाँधेर राखिदिन्छौँ। यो राखिसकेपछि चाहिँ यो लगभग किरा मरेको 5-7 दिन 10 दिनपछि किरा मरेपछि चाहिँ यसलाई अन्यत्र सुरक्षित ठाउँमा व्यवस्थापन गर्न पनि सकिन्छ। यदि तपाईँहरूको पनि फलमा यसै गरी औँसा किराले सताएको छ भने तपाईँहरू फललाई जथाभावी नफाल्नुहोला। यो चाहिँ फेरि औँसाहरू चाहिँ माटोमा गएर फेरि प्युपा बनेर फेरि वयस्क बनेर तपाईँहरूको बालीमा दुःख दिने काम गर्छ। त्यसको लागि चाहिँ यसरी या प्लास्टिकमा हालेर यसरी विषादी हालेर वा कुँडोहरूमा पकाएर अथवा 60 सेन्टिमिटर गहिरो खाल्टो हुने गरी यो सबै सङ्क्रमित फललाई चाहिँ माटोभित्र पुर्नुपर्छ। होइन भने फेरि यो औँसा किरा नियन्त्रण गर्नलाई धेरै गाह्रो पर्छ, सकिँदैन। त्यो भएर यसरी व्यवस्थापन गर्नुहोला।